नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा छैठौं दिन पनि इजरायल इरान युद्ध जारी, इरानका दुई सहर खाली गर्न चेतावनी, इजरायली अस्पतालमै आक्रमण, युद्ध थप चर्काउन अमेरिकाको अनुमति, लिबियामा डुङ्गा डुब्दा कम्तीमा 60 आप्रवासीको मृत्यु, अमेरिकाले फेरि विदेशी विद्यार्थीलाई भिजा दिने प्रक्रिया थालेको खबर पनि रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी संलग्नताबारे चर्चा भएसँगै इरान र इजरायल बीचको आक्रमण थप बढ्यो। इरानमाथि अमेरिकी हमलाले मध्यपूर्वमा प्यान्डोराज बक्स खोल्न सक्ने डोनाल्ड ट्रम्पको चेतावनी। इजरायलले दियो दुई इरानी सहर खाली गर्न धम्की। इजरायली अस्पतालमा इरानले गर्यो मिसाइल आक्रमण। इरान इजरायल युद्धले कच्चा तेलको मूल्य बढेर ब्यारेलको $77 पुग्यो। लिबियामा डुङ्गा डुब्दा कम्तीमा 60 आप्रवासीको ज्यान गएको आशंका। मस्कको स्टारलिङ्कलाई भारतमा लाइसेन्स, आफूले पाकिस्तानलाई माया गर्ने ट्रम्पको भनाई। अमेरिकाले फेरि थाल्यो विदेशी विद्यार्थीलाई भिजा दिने प्रक्रिया। र भारतमा आज पनि दुई विमान आपतकालीन अवतरण। राहतको पर्खाइमा रहेका 29 जना सहित इजरायलद्वारा 72 जना प्यालेस्टाइनीको हत्या। म्यानमारमा आङ सान सुकीले 80औं जन्मदिन जेलमै मनाउँदै। वर्ल्ड न्यूजको सुरुमा अमेरिकाले इरान र इजरायल बीचको आक्रमणमा आफ्नो संलग्नताबारे सोचिरहेको बताइरहँदा दुई देशले एकअर्कामाथि आक्रमण बढाएको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संलग्नताको इच्छा देखाए पनि यसबारे पुष्टि नगरेको अवस्थामा इरान र इजरायलले गैराती पनि एकअर्कामाथि आक्रमण गरेका छन्। अमेरिकी राष्ट्रपतिले आफूले चाल्ने कदमबारे कसैलाई जानकारी नभएको तर आक्रमण तीव्र भइरहँदा इरानलाई धेरै समस्या भएको बारे भने आफूले आकलन गर्न सक्ने बताए। म आक्रमण गर्न सक्छु वा नगर्न पनि सक्छु, कसैलाई थाहा छैन म के गर्छु, तर मलाई थाहा छ इरान अहिले धेरै समस्या झेलिरहेको छ र उनीहरू संवाद गर्न चाहन्छन्। यति जनधनको क्षति हुनु अघि किन मसँग संवाद गरेनौ भनेर मैले भने। ट्रम्पले बुधबार व्हाइट हाउसमा पत्रकारसहित प्यान्डोराज बक्स खोल्न सक्ने चेतावनी दिएका छन्। प्यान्डोराज बक्स प्राचीन ग्रीक मिथकमा आधारित एउटा प्रसिद्ध कथा हो। यसका अनुसार प्यान्डोरा नामकी पहिलो महिला पात्रलाई देवताहरूले एउटा ठूलो जार पिथोस उपहार स्वरूप दिएका थिए र त्यसलाई कहिल्यै नखोल्न चेतावनी दिएका थिए। तर जिज्ञासाका कारण प्यान्डोराले त्यो जार बक्स खोलिन्, जसबाट संसारका सबै दुःख, रोग, ईर्ष्या, लोभ, रिस, द्वेषहरू बाहिर निस्किए र मानव जगतमा फैलिए। अन्तिममा बक्सभित्र आशा मात्र बाँकी रहेको थियो। प्यान्डोराज बक्स भन्नाले कुनै पनि यस्तो कुरा या प्रक्रिया बुझिन्छ जसलाई सुरु गरेपछि अनपेक्षित, नियन्त्रण बाहिरका वा नकारात्मक परिणामहरू निस्कन्छन्। इरानकै सहजताका लागि भए पनि आफूले वार्तामा जोड दिएको ट्रम्पको भनाइ छ। तर इरानले अमेरिका र इजरायल सामु कहिल्यै नझुक्ने र युद्धविराम असम्भव रहेको अडान लिइरहेको छ। यसैबीच पछिल्लो 3 दिनमा कम्तीमा 30 अमेरिकी सैन्य विमानहरू अमेरिकाबाट युरोपमा सारिएका छन्। विमानहरू सबै अमेरिकी सैन्य ट्याङ्कर विमानहरू हुन् जुन लडाकु जेट र बम वर्षकहरूलाई इन्धन भर्न प्रयोग गरिन्छ। इजरायलले गएको शुक्रबार इरानको आणविक क्षेत्रमा आक्रमण गरेपछि इजरायल र इरानबीच सुरु भएको द्वन्द्वको समयमा अमेरिकी उडानहरू युरोप पुगेपछि यसबारे प्रश्न उठेको छ। इरान र इजरायल बीचको युद्ध सातौं दिनमा पुगेको छ। यसैबीच इजरायली सेनाले बिहिबार बिहान दुई इरानी सहरहरू अरक र खोन्डुबका मानिसहरूलाई क्षेत्र खाली गर्न चेतावनी दिएको छ। अरकमा हेभी वाटर रियाक्टर छ। यो रियाक्टर इरानको आणविक कार्यक्रमको महत्वपूर्ण हिस्सा हो। अरकमा ठूलो मात्रामा हतियार पनि उत्पादन गरिन्छ। खोन्डुबमा पनि IR-40 नाम गरेको हेभी वाटर रियाक्टर छ। यो पनि इरानको आणविक कार्यक्रमको महत्वपूर्ण हिस्सा हो। यो स्थान अरकबाट लगभग 40 किलोमिटर टाढा छ। अरकलाई जस्तै यसलाई पनि अन्तर्राष्ट्रिय स्तरमा निगरानी गरिँदै आएको छ। पछिल्लो 6 दिनमा यस इरान इजरायल युद्धमा 24 इजरायली नागरिक मारिएका छन्। यसैबीच वासिङटन स्थित एक मानव अधिकार समूहले इरानमा मृत्यु हुनेको संख्या 639 पुगेको बताइएको छ। यी आक्रमणमा कम्तीमा पनि 1329 जना घाइते भएको दावी उसले गरेको छ। इजरायली ह्याकरहरूले बुधबार राति इरानको सरकारी सञ्चालित IRIB TV सहित धेरै समाचार च्यानलहरू ह्याक गरेका छन्। यस समयमा मानिसहरूलाई विद्रोह गर्न आह्वान गरिएको थियो। यी ह्याकरहरूले 2022मा इरानमा भएको विरोध प्रदर्शनको भिडियोहरू चलाएका थिए। यी भिडियोमा महिलाहरूले आफ्नो कपाल काटिरहेका देखिन्थे। यसैबीच दक्षिणी इजरायली सहर बियरसेवा स्थित सोरोका अस्पतालमा इरानी मिसाइल प्रहार गरिएको एपी र स्थानीय मिडियाले जनाएका छन्। आक्रमणपछि अस्पताल प्रशासनले उपचारका निम्ति नआउन अपील गरेको छ। इजरायली आपतकालीन सेवा मागेन डेभिड एडोम MDA का अनुसार इरानको उक्त आक्रमणमा कम्तीमा 32 जना घाइते भएका छन्। MDA प्यारामेडिक योसी सिलोले आफ्नो टोलीले निर्माणाधीन भवनमा व्यापक विनाश देखेको बताएका छन्। इजरायली सेनाका एक अधिकारीले इरानले यो पटक नागरिक बसोबास गर्ने क्षेत्रका 3 अरू स्थानमा पनि आक्रमण गरेको बताएका छन्। इजरायली सेनाका अधिकारीका अनुसार यो आक्रमण अन्तर्गत दर्जनौं मिसाइल प्रहार गरिएको थियो र इजरायलभरि साइरन बजेको थियो। अरू सहरहरू तेल अभिभ र जेरुसलेममा पनि विस्फोटको आवाज सुनिएको छ। इजरायली उपविदेश मन्त्री शारेन हास्केलले सोरोका अस्पतालमा इरानी आक्रमणलाई जानी जानी गरिएको आपराधिक कार्य भनेकी छन्। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै उनले आक्रमण गरिएको स्थान सैनिक क्षेत्र नभएर एउटा अस्पताल र प्रमुख चिकित्सा केन्द्र भएको बताइन्। उनले अस्पतालभित्र क्षति भएको देखिने भिडियो पनि सेयर गरेकी छन्। यस विरुद्ध विश्वले आवाज उठाउनु पर्नेमा उनले जोड दिएकी छन्। अमेरिकी विदेश मन्त्रालयले विदेशी विद्यार्थीको भिजाका लागि अपोइन्टमेन्टको तालिका पुनः सुरु गर्ने बताएको छ, तर भिजा आवेदन दिने विद्यार्थीहरूको सामाजिक सञ्जाल खाता जाँच गरिने बताइएको छ। यसका लागि सबै आवेदकहरूलाई उनीहरूको सामाजिक सञ्जाल प्रोफाइलको गोपनीयता सेटिङ सार्वजनिक राख्न निर्देशन दिइनेछ। हामी हाम्रो भिजा जाँचमा उपलब्ध सबै जानकारीहरू अमेरिकामा प्रवेशको लागि योग्य नहुन सक्ने आवेदकहरू, विशेष गरी राष्ट्रिय सुरक्षामा खतरा निम्त्याउन सक्ने व्यक्तिहरू पहिचान गर्न प्रयोग गर्छौं, मन्त्रालयले एक प्रेस विज्ञप्तिमा भनेको छ। नयाँ दिशानिर्देशहरू अन्तर्गत आवेदकहरूको अनलाइन उपस्थिति सहित व्यापक र कडा छानबिन गरिने बताइएको छ। मन्त्रालयका अनुसार विदेशमा रहेका अमेरिकी दूतावास र वाणिज्य दूतावासहरूले चाँडै नै ई भिजा आवेदनहरूको तालिका पुनः सुरु गर्नेछन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभरका आफ्ना दूतावासहरूलाई विद्यार्थी भिजाका लागि अपोइन्टमेन्ट रोक्न आदेश दिएका थिए। ट्रम्प प्रशासनले आवेदकहरूको सामाजिक सञ्जाल खाताहरूको गहन अनुसन्धान गर्ने योजनामा काम गरिरहेको बताएको थियो। इरान र इजरायल बीचको युद्ध चर्किँदै गएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढ्दै गएको छ। इरान र इजरायल बीच युद्धमा अमेरिका पनि मिसिने भएपछि मध्यपूर्वमा त्रास बढेको छ। युद्धका कारण तेलको आपूर्तिमा प्रभाव पर्न थालेको छ। विश्व बजारमा बिहिबार कच्चा तेलको मूल्य बढेर ब्यारेलको 77 अमेरिकी डलर पुगेको छ। मध्यपूर्वमा युद्ध चर्किएपछि खाडी मुलुकहरूबाट पेट्रोलियम पदार्थ आपूर्ति कम हुने अवस्था आएपछि विश्व बजारमा कच्चा तेलको मूल्य उकालो लागेको हो। बिहिबार मुर्वान क्रुडका कच्चा तेलको मूल्य ब्यारेलको 76.70 डलर पुगेको छ। ब्रेन्ट क्रुडमा 76.18 डलरमा कारोबार भएको आयल प्राइस.कमले जनाएको छ। इरान पनि ठूलो कच्चा तेल उत्पादक मुलुक हो। इरान र इजरायल बीचको द्वन्द्वले इरानबाट तेल आपूर्तिमा बाधा पुग्ने भन्दै व्यापारीहरू चिन्तित भएका छन्। गत जेठ 29 गते अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ब्यारेलको 70 डलर हाराहारी थियो। एक साता नपुग्दै तेलको मूल्य 7 डलर बढेको छ। गत चैतको अन्तिम साता कच्चा तेलको मूल्य घटेर प्रति ब्यारेल 56.96 डलरमा कारोबार भएको थियो। पछिल्लो समय 60 डलरको आसपासमा रहेको कच्चा तेलको मूल्य फेरि बढ्दै गएको हो। यता लिबियाको तटीय क्षेत्रमा पछिल्लो एक हप्तामा दुईवटा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 60 आप्रवासीको ज्यान गएको अनुमान गरिएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले जनाएको छ। जुन 12मा त्रिपोलीमा रहेको लिबियाको बन्दरगाह नजिकै पहिलो जहाज दुर्घटना हुँदा महिला र बालबालिका सहित 21 जना बेपत्ता भएका थिए। 5 जना भने जीवित फेला परेको आईओएमले निकालेको विज्ञप्तिमा उल्लेख छ। समुद्रमा डुबेर ज्यान गुमाउनेमा इरिट्रिया, पाकिस्तान, इजिप्ट र सुडानका नागरिक रहेका छन्। संयुक्त राष्ट्रसंघीय निकायका अनुसार दोस्रो दुर्घटना बन्दरगाह सहर तोब्रुकबाट झण्डै 35 किलोमिटर टाढा भएको थियो, जहाँ कम्तीमा 39 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। भूमध्य सागर पार गरेर युरोप जाने क्रममा यस वर्ष अहिलेसम्म कम्तीमा 743 जनाको ज्यान गएको खबरमा उल्लेख छ। यस मार्गमा बढ्दो खतरनाक मानव तस्करी अभ्यास, सीमित उद्धार क्षमता र मानवीय परिचालनमा बढ्दो प्रतिबन्धले बढ्दो समस्यालाई उजागर गरेको छ। शरणार्थीका लागि संयुक्त राष्ट्रसंघीय उच्चायुक्तका अनुसार जुन 15 सम्ममा इटालियाली तटमा आप्रवासीको अवतरण वर्षेनी 15% बढेको छ। यता नयाँ दिल्लीले इलन मस्कको स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सेवालाई इजाजत पत्र प्रदान गरेको छ। यसले भारतको कनेक्टिभिटीको अर्को सीमा खोलेको भारतका संचार मन्त्रीले बताए। पृथ्वीको निम्न कक्षका उपग्रहहरू प्रयोग गरेर दुर्गम स्थानहरूमा उच्च गतिको इन्टरनेट पहुँच प्रदान गर्ने स्टारलिङ्कको सुरुवातले भारतमा प्रिडेटरी मूल्य निर्धारणदेखि स्पेक्ट्रम बाँडफाँडसम्मका विषयहरूमा तीव्र बहस सुरु गरेको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले स्टारलिङ्कका मालिक स्पेसएक्सका अध्यक्ष र प्रमुख परिचालन अधिकारी ग्वेनी सटवेलसँग फलदायी बैठक गरेको बताए। सटवेलले स्टारलिङ्कलाई दिइएको इजाजत पत्रको प्रशंसा गर्दै यसलाई यात्राको उत्कृष्ट सुरुवात भन्नुभएको छ। मन्त्रीले मस्कको स्वामित्वमा रहेको सामाजिक सञ्जाल प्लेटफर्म एक्समा भने, यो भारतका दुई ठूला टेलिकम सेवा प्रदायक जियो प्लेटफर्म र यसको प्रतिद्वन्द्वी भारतीय एयरटेलले मार्चमा आफ्ना ग्राहकहरूलाई स्टारलिङ्क इन्टरनेट प्रदान गर्न स्पेसएक्ससँग सम्झौता गरेको घोषणापछि आएको हो। स्पेसएक्सका मालिक मस्कले एसियाका सबैभन्दा धनी व्यक्ति र जियो प्लेटफर्मका मालिक मुकेश अम्बानीसँग सेटेलाइट स्पेक्ट्रम कसरी प्रदान गर्ने भन्ने विषयमा कुरा गरेका छन्। भारतमा मस्कका व्यापारिक चासोहरू हाल एक्समा मात्र सीमित भए तापनि टेक उद्यमीको इलेक्ट्रिक सवारी साधन निर्माता टेस्लाले प्रवेशको तयारी गरिरहेको छ।
यता अमेरिकाका राष्ट्रपतिले आफूले पाकिस्तानलाई माया गर्ने बताएका छन्। बुधबार व्हाइट हाउस बाहिर पत्रकारहरूसँग फेरि एकपटक आफूले भारत पाकिस्तान युद्ध रोकेको दावी गर्ने क्रममा उक्त अभिव्यक्ति दिएका हुन्। ट्रम्पले भने, मैले पाकिस्तानको युद्ध रोकेको छु, म पाकिस्तानलाई माया गर्छु। यस्तै उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबारे भने, मोदी एक अद्भुत व्यक्ति हुन्। ट्रम्पले बुधबार मोदीसँग कुरा गरेको जानकारी दिँदै अब भारतसँग व्यापार सम्झौता गर्न सकिने जानकारी पनि दिए। बुधबार ट्रम्प र मोदीबीच टेलिफोन वार्ता भएको थियो। भारतमा आज बिहान दुई हवाई जहाज आपतकालीन अवतरण गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार राजधानी दिल्लीबाट भारतकै लेहका लागि उडेको इन्डिगोको उडान 6E2006 बिहिबार बिहान दिल्ली नै फर्काइएको हो। चालक दलका सदस्यसहित 180 जना सवार इन्डिगो विमानमा प्राविधिक गडबडी देखिएपछि दिल्ली नै फर्काएर आपतकालीन अवतरण गराइएको हो। यस्तै स्पाइस जेटको विमान SG2696 पनि उडेको 10 मिनटमै फर्काइएको छ। हैदराबादबाट तिरुपतिका लागि उक्त विमान उडेको थियो, तर पाइलटले विमानको पछाडिको ढोकामा केही समस्या भएको संकेत पाएपछि पुनः हैदराबाद नै फर्काएर अवतरण गरिएको हो। विमानमा जम्मा 80 जना थिए। यसअघि बुधबार एयर इन्डियाका 3 उडानहरू रद्द गरिएका थिए। यसमा दिल्ली बाली, टोरन्टो दिल्ली र दुबई दिल्ली उडान थिए। उता म्यानमारकी पदच्युत लोकतान्त्रिक नेत्री आङ सान सुकीले बिहिबार आफ्नो 80औं जन्मदिन सैन्य सरकारको हिरासतमा मनाएकी छन्। हिरासतमा उनले आफ्नो बाँकी जीवनभर चल्ने सजायहरू भोगिरहेकी छन्। सुकी म्यानमारको एक दशकको लोकतान्त्रिक सुधारकालको प्रतिनिधि व्यक्तित्व हुन् र सैन्य शासनबाट खुल्दै गर्दा उनी वास्तविक नेत्री बनेकी थिइन्। तर सन् 2021 को विद्रोहमा जनलहरहरूले सत्ता फिर्ता लिएपछि उनी भ्रष्टाचारदेखि लिएर कोभिड-19 महामारीको प्रतिबन्ध उल्लङ्घन गर्ने अभियोगमा बन्दी बनाइन् र 27 वर्षको सजाय भोगिरहेकी छन्। यो क्षणमा उत्सव मनाउन गाह्रो हुनेछ। बेलायतबाट उनका 47 वर्षीय छोरा किम एरिसले भने, यो यति लामो समयदेखि चलिरहेकाले हामीले सहन सिकेका छौं। इजरायली सेनाले राहत बोकेर आइरहेको ट्रकको पर्खाइमा रहेका 29 जना सहित गाजामा कम्तीमा 72 जना प्यालेस्टाइनी नागरिकको हत्या गरेको छ। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयका अनुसार आफ्नो भोको परिवारका लागि खाना पर्खिरहेका नागरिकहरूको समेत इजरायली सेनाले हत्या गरेको जनाएको हो। यो घटना बुधबार मध्य गाजाको नेटजरिम करिडोरको सलाह अल दिन सडकमा भएको स्वास्थ्यकर्मीलाई उद्धृत गर्दै अल जजिराले जानकारी दिएको छ। घटनामा 100 जना भन्दा बढी घाइते भएको समाचारमा उल्लेख छ। बुधबार इजरायलले गाजामा हवाई हमला पनि जारी राखेको थियो। दक्षिण गाजाको जेइटोउनमा एक घरमा गरिएको हवाई हमलामा 8 जनाको मृत्यु भएको छ। त्यस्तै दक्षिणी गाजामा घरबारविहीन भएकाहरू बस्ने अल मवासी क्याम्पमा गरिएको हवाई हमलामा 8 जना भन्दा बढी सर्वसाधारणको मृत्यु भएको थियो। उता मध्य गाजामा रहेको मेगाजी क्याम्पमा गरिएको अर्को आक्रमणमा एकै परिवारका 3 जना सहित 10 जनाको मृत्यु भएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। हमासले आवासीय क्षेत्र तथा राहतको पर्खाइमा रहेका सर्वसाधारणमा गरिएको इजरायली हमलाको भर्त्सना गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।